साइकलमा
त्यो अलि अप्ठ्यारो चाहिँ अप्ठ्यारो हुन्छ, तर त्यो साइकल अब नेपालमा खासै कम युज छ नि त डबल साइकल होइन। त्यो दुईजनाले चलाउने साइकललाई चाहिँ टेन्डम साइकल भन्छन्। त्यसमा त्यो साइकल हामीले लगेको साइकलको चाहिँ अलि स्पेसिफिकेसन पनि त्यति राम्रो थिएन, त्यसको गियर पनि कमजोर थियो, कम गियरको, अनि त्यो अलि हेभी थियो, त्यो भएर अलिकति अप्ठ्यारो भयो।
त्यो साइकलबाट जान सजिलो कि यता हामीहरूको नर्मल साइकल
न यस्तो साइकलबाट जानु सजिलो हो, यस्तो साइकलमा।
कुन छिटो कुन हुन्छ?
त्यो चाहिँ अलि हेभी पनि थियो अनि दुईजनाले चलाउनु पर्ने, अलि त्यो योभन्दा त्यो अप्ठ्यारो लाग्यो मलाई। दुइटै चलाएँ नि त मैले त। म यस्तो नर्मल साइकलमा पनि सुर्खेतबाट रारा गएर आएको होइन, त्यो साइकलमा, अनि महाकालीबाट मेची जाँदाखेरि चाहिँ त्यो अलि यस्तो भन्दा त्यो अप्ठ्यारो लाग्यो। तर त्यो साइकल अलि रमाइलो फन होइन, अलि युनिक टाइपको। अनि त्यो साइकलमा चाहिँ धेरै मान्छेको के हुन्छ भन्दा एटेन्सन हुन्छ,
त्यो अगाडि बस्नेको त्यो बढी फोर्स हुन्छ कि पछाडि बस्नेको?
अगाडि बस्नेको बढी अलिकति बढी फोर्स हुन्छ। अगाडि बस्ने चाहिँ पाइलट भयो मेन, पछाडि बस्नेलाई स्ट्रोकर भन्छन् होइन।
पछाडिको सजिलो हुन्छ।
उसले पनि पेडलिङ गर्नुपर्छ, उसले पछाडि कन्ट्रोल गर्ने, पेडलिङ त बराबरी नै गर्नुपर्छ, तर अगाडिको अलिक बढी त्यसको नियन्त्रण गर्ने, त्यसलाई चाहिँ सही ड्राइभ गर्ने चाहिँ अगाडिकोले गर्नु पर्दाखेरि अलि त्यस्तो हुन्छ।
अनि के भन्छ, जाँदा साइकलमा हो कि आउँदा पनि साइकलमा?
जाँदा मात्रै वान वे 1115 किलोमिटर। यहाँ महेन्द्रनगर नेपालको अन्तिम सिमाना दोधारा चाँदनीदेखि पारी,
कहाँदेखि साइकल चलाउँदै आएको बाबु? नमस्ते।
कारघाटदेखि।
ए
दोधारा चाँदनीदेखि पारी कुतिया कभर भन्ने ठाउँ छ नेपालको, बुझ्यौ?
अफ यहाँ धेरै भयो
ल 11 डेज, 11 दिन, 11 दिनमा 1115
कति दिन लाग्यो त पुग्न?
हेर यहाँ दादाले वहाँ साइकल चलाउँदै हिँड्यो।
किलोमिटर।
दादा त होला नि?
अनि
कति वर्ष भयो बाबु?
किन फर्किँदाखेरि किन त्यसमा आउनुभयो त गाडीमा?
हाम्रो टार्गेट नै वान वे थियो, यताबाट जाने उता पुग्ने, पश्चिमको कुतिया कभरबाट पूर्वको केचन कबल। केचन केबल भनेको नेपालको सबैभन्दा लोएस्ट पोइन्ट, जुन चाहिँ समुद्र सतहबाट 58 मिटर मात्रै उचाइमा छ। अनि कुतिया कभर भनेको चाहिँ नेपालको अन्तिम सिमानाको गाउँ महाकाली पारीको, त्यहाँसम्म हामी जाने प्लान थियो।
अब नेक्स्ट टाइम फेरि जाने विचार छ हजुर?
नेक्स्ट टाइम समयले साथ दियो भने चाहिँ मेरो छ अझै एउटा प्लान। यो चाहिँ यो नेपालको यो अस्ति एमाले एउटा यात्रा गर्यो नि, याद छ? केपी ओलीको नेतृत्वमा यो चाहिँ मदन भण्डारी राजमार्गमा चिबा भन्ज्याङसम्म, यता के अरे झुलाघाटदेखि चिबा भन्ज्याङ यात्रा होइन, त्यो चाहिँ भित्रको बाटो हो। नेपालमा अहिले दुई तिनवटा मार्गभित्र यो एउटा हाइवे भयो होइन, महेन्द्र हाइवे, अर्को भित्र चाहिँ एउटा मध्य पहाडी छ, अर्को भित्र मदन भण्डारी राजमार्ग छ। हो त्यस्तै त्यो झुलाघाटदेखि चिबा भन्ज्याङसम्मको भित्री बाटो छ एउटा, त्यो बन्दै गरेको, त्यो बाटोमा हिँड्ने मन छ अब समयले साथ दियो भने। अब त्यो हजुर जब जानुभएको थियो नि त्यो साइकलमा, सबैभन्दा गाह्रो कुन ठाउँमा लाग्यो त? त्यो सबभन्दा गाह्रो डाउन्नेको उकालोमा लाग्यो, एकदमै गाह्रो भयो। त्यो चाहिँ स्ट्रिम उकालो थियो। फर्स्ट चाहिँ मुस्किलले फर्स्ट 1 किलोमिटर चाहिँ चलाएर पेडलिङ गरेर क्रस गरेको, त्यसपछि चाहिँ पुसिङ धकेलेर, सबैभन्दा गाह्रो।
सबभन्दा सजिलो?
अरू त सजिलो सुरुमा भयो, सुरुमा फर्स्ट एक्साइटेड थियो सुरुवात गर्दाखेरि, पहिलो दिनको यात्रा चाहिँ अलि रमाइलो भयो।
पहिलो दिनमा कति यात्रा गर्नुभयो?
पहिलो दिन हामी त्यहाँबाट घोडाघोडीसम्म आएर बसेको,
अनि सबैभन्दा धेरै कुनमा
रमाइलो। अनि धेरै पेडलिङ, धेरै चाहिँ हामीले सायद मलाई लाग्छ यो बर्दिवासदेखि अगाडि बस्यौँ हामी।
नै सबैभन्दा धेरै कति?
त्यहाँबाट चाहिँ हामी त्यो दिन हामी राति 9 बजीसम्म राइड गऱ्यौँ इनरुवा पुग्दासम्म।
अनि
बर्दिवास हो कि त्योभन्दा अझै अगाडि हो सायद। त्यो
होटलमा बस्नु भएको कि त्यहीँ रोडमा टेन्ट लगाएर?
टेन्ट लाएर पनि बस्यौँ, होटलमा पनि बस्यौँ, टेन्ट पनि लिएर गएको थियौँ।
कुनमा रमाइलो भयो त, टेन्टमा कि?
टेन्टमा रमाइलो भयो होइन, आनन्द छुट्टै, शान्त वातावरणमा आफ्नो पाराले कोलाहल बिना अलि एकान्त ठाउँमा कहीँ मन्दिरमा बस्यौँ, कहीँ त्यसरी, त्यो रमाइलो भएको टेन्ट।
त्यही सोध्नु थियो।
Thank you. चिया।